नमस्कार, म अर्जुन गेवाली। बीजेपी र आरएसएसले नेपालमा हिन्दू राष्ट्र अर्थात् हिन्दू अधिराज्य ल्याइदिन्छ भन्नेहरूलाई विशेष त 59 सालपछि गिरिजाप्रसाद कोइरालाले आफ्ना विश्वासपात्र व्यक्तिहरू मार्फत प्रचण्ड बाबुराम देवगुरुङहरू अर्थात् त्यति बेलाको माओवादीसँग सम्पर्क स्थापित गरेका रहेछन्। गोविन्दराज जोशी लगायतले माओवादीका नेताहरूसँग केही चरणमा गुप्त वार्तालाप गरेका थिए। उक्त गुप्त वार्तालापमा पूर्व गृहमन्त्री गोविन्दराज जोशी दिल्लीमा गएर बाबुराम भट्टराई र देव गुरुङलाई भेटेका थिए। त्यस क्रममा बाबुराम भट्टराईले र देव गुरुङले 47को संविधानमा हेरफेर गरी माओवादी अवतरण हुन तयार छ, तर यो कुरा अटल बिहारी वाजपेयी र जर्ज फर्नान्डिससँग भन्नुपर्छ। त्यति बेला भारतमा प्रधानमन्त्री थिए भारतीय जनता पार्टीका अटल बिहारी वाजपेयी। त्यो खबर गोविन्दराज जोशीले आएर आफ्ना नेता गिरिजाप्रसाद कोइरालाले भन्नुभयो र गिरिजाप्रसाद कोइरालाले गएर वाजपेयीसँग कुरा गर्दा उनले भने माओवादीले संविधान सभा बिना मान्दैन। यसरी नेपालको माओवादी सीमापार आतङ्कवादसँग बीजेपी र आरएसएसको घनिष्ठ सम्बन्ध छ र नेपालको राजतन्त्र राज संस्था समाप्त गर्नका निम्ति उसको घनिष्ठ सम्बन्ध छ। प्रश्न माओवादीको सम्बन्धको कुरा मात्रै होइन, तपाईँहरूलाई कति याद छ 58 जेठ 19 को दरबार हत्याकाण्डको समयमा पनि भारतमा वाजपेयी नै प्रधानमन्त्री थिए, जो भारतीय जनता पार्टीकै थियो। त्यो समयमा नेपालको राजदरबार हत्याकाण्ड भयो। अमेरिकाबाट प्रकाशित हुने सन् 2002 को मन्थली रिभ्यूले त सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स प्रयोग गरेर दरबार हत्याकाण्ड गरायो र त्यसमा सहयोगी भूमिका भारत र त्यहाँको इन्टेलिजेन्स एजेन्सीले गर्यो भन्ने छ। पर यसरी नेपाल संसारको एकमात्र हिन्दू अधिराज्य समाप्त गर्नको निमित्त भारतीय जनता पार्टी र आरएसएसले अघोषित रूपमा भूमिका निभाएको छ। र यति बेला त्यही आरएसएस र भाजपाका केही काला अङ्ग्रेजहरू फेरि यहाँ तपाईँको के भन्दा राजतन्त्र र हिन्दुत्वको खोल ओढेर उनीहरू खेल्न खोजिरहेका छन्। उनीहरू यति बेला किन खेल्न खोजिरहेका छन् भने हिजो भारतीय जनता पार्टी आफैले वीरेन्द्रको हत्या गर्ने कुरामा भूमिका निभायो। माओवादी मार्फत, माओवादी सीमापार आतङ्कवाद मार्फत नेपालका 17,000 सर्वसाधारण, 5,000 बेपत्ता गर्दा 22,000 हैन यहाँका नागरिक मराए र यहाँका मठ मन्दिरहरूमा आक्रमण गराए। तर राजतन्त्र विस्थापन गर्ने तहसम्म उसले चाहिँ के भन्दा पुर्याए। त्यो अहिले किन यहाँ तपाईँको चाहिँ त्यसको ब्यानरमा आइरहेको छ भन्दा ऊ धार्मिक मनोविज्ञानभित्र खेलेर हैन उसले नेपालमा एन्टी कम्युनिस्ट र एन्टी चाइनिज मोडालिटीको राज्यसत्ता स्थापना चाहन्छ, त्यो पश्चिमी मिसन अनुसार। त्यसका निमित्त उसले यहाँ पहिलो वस्त्र लगाएका कात्रोधारीहरूलाई, मैले सबैलाई भनेको होइन, आरएसएससँग जोडिएका ती कात्रोधारीहरू त्यसका निमित्त चाहिँ उसले धार्मिक मनोविज्ञानभित्र प्रयोग गर्न खोजिरहेको छ। र यदाकदा किन नेपाल एकीकरणको लिगेसीसँग जोडिएको हुनाले राजतन्त्रको मुकुण्डो ओढेर त्यसरी चाहिँ खेल्न खोजिरहेको छ। यो अहिले जन्मसङ्ग्रह, बेबी किङ, नवीन समझदारी आदि इत्यादि भनेर आउने समूह भनेको ठ्याक्कै त्यही समूह। त्यसैले विशेष गरेर माओवादी र सात दललाई एक ठाउँमा ल्याउने काम त्यति बेला भारतीय जनता पार्टीले गरेको थियो। अकस्मात निर्वाचन भयो भारतमा, निर्वाचन हुँदा भारतीय जनता पार्टी पराजय भएर कङ्ग्रेस आयो र भारतीय जनता पार्टीले तयार गरेको त्यही तपाईँको चाहिँ के भन्दा जुन मिसन थियो त्यसैलाई 62 साल मङ्सिर 7 गते 12 बुँदे सम्झौता मार्फत सात दल र माओवादीले एक ठाउँमा ल्याउने समयमा भारतमा कङ्ग्रेस आएको सरकार आयो। त्यसैले आम नेपालीले चाहिँ यसरी बुझ्न जरुरी छ। यो अहिले यहाँ एउटा आरएसएसको एउटा साइबर स्यालहरूको जमात छ, त्यसलाई के पढाइएको छ भने होइन यो माओवादी सबैलाई सहयोग गर्न त कङ्ग्रेस आई मात्रै हो र त्यहाँको र मात्रै हो, बीजेपी त्यसमा कहीँ पनि जोडिएको छैन भनिन्छ।
त्यो यहाँ खेल्नका निमित्त बनाइएको यिनीहरूको चाहिँ खेल। किनकि राजा वीरेन्द्र मार्दा पनि तपाईँको चाहिँ अटल बिहारी वाजपेयी प्रधानमन्त्री छन् र माओवादीलाई हतियार दिँदा पनि अटल बिहारी वाजपेयी प्रधानमन्त्री छन्। यो नेपालका आम हिन्दू बौद्ध किराँतहरूले बुझ्न जरुरी छ। 2059 साल असोज 18 गते पहिलो चरणको 18को कदमपछि रत्नपार्कमा भेला भएर शान्तिपूर्ण विरोध प्रदर्शन गर्दै आएका गिरिजाप्रसाद कोइराला माओवादीसँग मिलेर राजालाई ठेगान लगाउने भनेर उनी भारतमा गए। उनी भारतमा गए र गोविन्दराज जोशीलाई त्यही मिसन अन्तर्गत पठाइयो। त्यसबेला देशको राजनीतिमा तीन शक्ति थिए, एउटा राजा, संसदीय व्यवस्था पक्षधर राजनीतिक दल र माओवादी। ती दुईटा शक्तिमध्ये एउटा एकातिर हुने बित्तिकै तेस्रो शक्ति रक्षात्मक अवस्थामा पुग्ने अवस्था थियो र राजासँग सहमति बन्ने सम्भावना हुँदाहुँदै गिरिजाप्रसाद कोइराला माओवादीसँग मिलेर उनी चाहिँ के भन्दा विजयी बन्ने उसमा पछि त आत्महत्या गरे इन्डियाले मलाई लेन्डुप दर्जे बनायो भनेर उनी चाहिँ दिल्ली गए र माओवादी र सात दललाई मिलाउने काम त्यही बीजेपीको समयकालदेखि चाहिँ भएको थियो। र त्यसको कार्यान्वयन मनमोहन सिंह प्रधानमन्त्री रहेको अवस्थामा 2062 साल मङ्सिर 7 गते कङ्ग्रेसको सरकार रहेको अवस्थामा रह्यो। त्यसैले गिरिजाप्रसाद कोइरालाले गोविन्दराज जोशी लगायत आफ्ना विश्वासपात्रहरूलाई माओवादीसँग कुराकानी गर्न निर्देशन दिएका थिए। जब उनले वाजपेयीलाई भेटे, संविधान सभा बिना माओवादीले कहाँ मान्छ र भनिसकेपछि त्यसपछि गिरिजाप्रसाद कोइरालाको मनोबल बढ्यो। किनभने यता प्रोपगन्डा के चलाइएको थियो भन्दा माओवादी भनेको त के भन्दा दरबारले चलाएको छ भनेर प्रोपगन्डा चलाइएको थियो। त्यो प्रोपगन्डा चलाउने को थियो भन्दा तिनै काङ्ग्रेसभित्रका रका एजेन्टहरू थिए। अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल नै थिए, किनभने यो त रामचन्द्र पौडेल को हो भन्ने कुरा त पढाउनु परेन, यो माओवादीको परमधाम निर्मल निवास भनेर गृहमन्त्री हुँदाखेरि बोल्ने यिनै चाहिँ रामचन्द्र पौडेल थियो। तर माओवादी कसले चलाएको थियो भन्दा दिल्लीले चलाइरहेको थियो र पश्चिमाहरूले चाहिँ चलाइरहेका थिए। यता यो काङ्ग्रेसभित्रका रका एजेन्टहरू यो दरबारले चलाएको भनेर प्रोपगन्डा गर्दै थिए। केही चरणको गुप्त वार्ताले सकारात्मक सन्देश दिएपछि गिरिजाप्रसाद आफै प्रचण्ड बाबुरामसँग भेटेर छलफल गरी ठोस निष्कर्षमा उनी चाहिँ के भन्दा पुग्न चाहन्थे र उनी 62को जेठ महिनामा उनी उपचारको न्यु बनाएर नयाँ दिल्ली पुगे र उनी माओवादीसँग समझदारी बनाउन सक्रिय भए। त्योभन्दा पहिला उनले गोविन्दराज जोशी मार्फत दिल्ली त्यहाँको र बीजेपीको सबै नारी चाहिँ छामेर चाहिँ के भन्दा उनले चाहिँ आफ्नो रणनीति तय गरेका थिए। त्यसैले यो अहिले यति बेला यहाँ एक थरी जो बीजेपीले नेपालमा हिन्दू राष्ट्र राजतन्त्र ल्याइदिन्छ भन्ने भ्रममा जुन किसिमले एक थरी साइबर सेलहरू चिल्लाइरहेका छन् नि, तिनीहरूले यो इतिहास पढ्न जरुरी छ। यसरी दल र माओवादीलाई एक ठाउँमा ल्याउने काम यसरी भारतको भारतीय जनता पार्टीले गरेको थियो, त्यहाँको आरएसएसले गरेको थियो र नेपालमा हिन्दूहरू मराउने काम माओवादीहरूलाई हतियार सप्लाई गरेर माओवादी सीमा पर आतङ्कवादी यहाँ चलाएर यस किसिमले बीजेपीले चाहिँ गरेको थियो। यो एकदम बुझ्नु जरुरी छ। त्यति मात्र थिएन, तपाईँहरूलाई कति याद छ, 58 जेठ 19को दरबार हत्याकाण्ड गराउनमा वाजपेयीको हात छ, बीजेपीको हात छ, आरएसएसको हात छ, किनभने भारतमा प्रधानमन्त्री उनी नै थिए है। र भारतीय गुप्तचर संस्था रको पनि हात छ। र पछि माओवादीसँग कुरा मिलाउनका निमित्त जो दरबार हत्याकाण्डको समयमा नेपालमा जो रको प्रमुख थिए टी हर्मिज अर्थात् पीके हर्मिज थाराकन, जो पछि भारतीय गुप्तचर संस्थाकै प्रमुख बने, जो उनी दरबार हत्याकाण्डको समयमा नेपाली सेनाका कर्णेल दिलीप शमशेर जबराको विशाल नगरको घरमा बसेका थिए। अटल बिहारी वाजपेयीले उनैलाई जिम्मेवारी दिए, टी हर्मिज पीके हर्मिज थाराकन र उनका चाहिँ के भन्दा सुरक्षा सल्लाहकार ब्रजेश मिश्रलाई होइन नेपालको माओवादी डिल गर्ने जिम्मा रको प्रमुखलाई दिने पहिलो व्यक्ति भारतीय जनता पार्टीको चाहिँ के भन्दा अटल बिहारी वाजपेयी। त्यो तपाईँहरूले देवप्रकाश त्रिपाठीको तुषानल भन्ने पुस्तकमा पनि हेर्न सक्नुहुन्छ। अनि त्यो बीजेपी अथवा त्यो आरएसएस नेपालमा हिन्दू राष्ट्र स्थापनाको लागि आएको। त्यसकारण आरएसएस र बीजेपीसँग जोडिएका मान्छेहरू पृथ्वीपत्र वैदिक समाजवादी धारा अर्थात् हिमवत खण्डको संस्कृतिको विषय बोक्न सक्दैन। त्यसकारण यी पहेँलो वस्त्र भरे र पहेँलो र गेरु वस्त्र भिरेका, कात्रो भिरेका यी देशद्रोहीहरू। त्यसैले यो आम नेपालीहरूले बुझ्नु चाहिँ जरुरी छ। यिनीहरूको आवरण मात्रै हिन्दुत्व हो, हैन, यिनीहरूको आवरण मात्रै के भन्दा चाहिँ बौद्ध हो। वास्तवमा यी नेपाल समाप्त गर्नका निमित्त हैन, यो देशलाई इन्डो पश्चिमी भू रणनीतिक केन्द्रको रूपमा बदल्नका निमित्त क्रियाशील रहेको जमात हो यो, हैन। त्यसकारण यहाँ तपाईँ एउटा मिसन चलाइएको छ नि, कम्युनिस्ट र क्राइस्ट मुक्त भन्ने, त्यो कसले चला, त्यो फेरि त्यसैले चलाएको छ। त्यो कम्युनिस्ट र क्राइस्ट मुक्त भनेर जुन एउटा यो स्लोगान ल्याइएको छ नि, त्यो त्यसैले चलाएको छ जसले हिजो माओवादी सीमापार आतङ्कवाद चलाएको थियो। त्यो फरक ढङ्गबाट फेरि नेपालमा आउन खोजिरहेको छ। यो आम हैन नेपालका हिन्दू बौद्ध किराँत धर्मावलम्बीहरूले चाहिँ बुझ्न चाहिँ जरुरी छ। यो खतरा छ। त्यसैले यहाँ प्रश्न राजतन्त्र र गणतन्त्र धर्मनिरपेक्षता हिन्दू राष्ट्रको मात्र होइन, नेपाल एकीकरण पक्षधर र विरोधी बीचको। तपाईँले फाइन गर्दा त नेपाल एकीकरण पक्षधर हो कि विरोधी हो, त्यसरी हेर्नुहोस्। तर यो कम्युनिस्ट र क्राइस्ट मुक्त भन्नेहरूले पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने बीपीवाद मुक्त किन भन्न सक्दैन? उनलाई किन फेरि लोकतान्त्रिक राष्ट्रवादी भन्न उनीहरू चाहिँ उभिन्छन् भन्दा उनीहरूको नसो त्यहीँनिर जोडिएको छ। उनीहरूको नसो त्यहीँनिर जोडिएको छ। यो आम नेपालीले बुझ्न जरुरी छ। त्यसले षड्यन्त्रहरू तपाईँको चाहिँ के भन्दा एजेन्डाहरू, नारा, षड्यन्त्रहरू, एजेन्डाहरू विविध रूपबाट प्रवेश गरेका हुन्छन्, छिद्रहरूबाट प्रवेश गरेका हुन्छन्। त्यसलाई पहिल्याउन सकिएन भने त्यसले भयानक रूप चाहिँ लिन सक्छ। यति बेलाको नेपालको अवस्था यो हो। अब यति बेला उनीहरू के चाहन्छन् त? नेपालमा गणतन्त्र पनि आयो, राजतन्त्र विस्थापन पनि भयो, तर उनीहरूलाई पटक पटक यो उनीहरूले नै ल्याएको गणतन्त्र हैन। यो के भन्दा इन्डियन र तपाईँको त इन्डियन ब्यानरबाट पश्चिमाहरूले नै ल्याएको गणतन्त्र, उनीहरूलाई फेरि यो गणतन्त्र ल्याउँदा पनि उनीहरू सन्तुष्ट किन छैन? उनीहरू असन्तुष्ट हुनुका कारणहरू के हो? तपाईँ त्यता जानुहोस्, त्यो पनि समीक्षा हुन जरुरी छ। उनीहरू किन गणतन्त्र ल्याउँदा पनि असन्तुष्ट भयो भने प्रश्न उनीहरूलाई गणतन्त्र राजतन्त्रको प्रश्नसँग सरोकार थिएन। प्रश्न उनीहरूले यहाँ सैन्य बेस निर्माण गर्न सक्ने कि नसक्ने इन्डो पश्चिमी रणनीति अनुसार त्यो थियो। गणतन्त्रपछि पनि उनीहरूको त्यो उद्देश्य पुरा हुन सकेन, किनभने अर्को शक्ति केन्द्र पनि मैदानमा आयो, चीन रुस ध्रुव पनि मैदानमा उत्रियो। उनीहरूको लक्ष्य थियो यहाँ युक्रेनमा जस्तो सैन्य बेस राख्ने, जस्तो शान्ति प्रक्रियापछि माओवादी र सात दल जो शान्ति प्रक्रियापछि नेपालमा अनमिन आयो, संयुक्त राष्ट्रसङ्घीय मिसन अनमिन आयो र संसारमा अनमिन फिर्ता भएर गएको पहिलो राष्ट्र नेपाल, जहाँ अनमिन पसेको छ त्यहाँ कहीँ पनि फिर्ता भएको। अनमिन मार्फत उनीहरू सैन्य बेस क्याम्प बनाउन चाहन्थे पश्चिमाहरूले। अनमिन मार्फत उनीहरूले सैन्य बेस क्याम्प बनाउन चाहन्थे, तर त्यसमाथि चिनिया दबाब पर्यो। सम्भवतः त्यति बेला माधव कुमार नेपाल प्रधानमन्त्री थिए र उनकै समयमा अनमिन नेपालबाट फिर्ता जान बाध्य भयो। त्यसबाट मुरमुरिएको पश्चिमा हैन, त्यसबाट घायल बनेको पश्चिमा उसले फेरि अरू विविध मार्गहरू अपनाउन थाल्यो। यो त्यतिमा मात्रै छैन। 58 जेठ 19 को जो नेपालको दरबार हत्याकाण्ड भयो, जति बेला प्रधान सेनापति थिए प्रज्वल शमशेर जबरा, त्यसपछि बने प्यारजङ थापा, त्यो समयमा नेपाली सेना र भारतीय सेनाको एउटै ड्रेस गराइएको थियो। कतिलाई थाहा छ?
ड्रेस गराइयो र भारतीय गोर्खा रेजिमेन्ट जहाँ नेपालीहरू छन् र जहाँ नेपाली अनुहारका छन्, अथवा दार्जिलिङ तपाईँको चाहिँ के भन्दा सिक्किमदेखि लिएर होइन तपाईँको चाहिँ आसाम मणिपुर जहाँ नेपाली मूलका छन्, त्यो नेपाली मूलका र नेपालको अब सेनाको अनुहार त एउटै हुने। त्यो ड्रेस एउटै बनाउनुको अर्थ के थियो भन्दा इन्डियन सेनाहरू नेपाल प्रवेश गरेका थिए रूपन्देहीको सालझन्डीमा। प्रधान सेनापति थिए प्यारजङ थापा। त्यसपछि त्यस सम्बन्धमा the Kathmandu पोस्टमा मदन रेग्मीजीले लेख्नुभयो, मैले समाचार पत्रमा लेखेन, कृष्ण सेडाईले राजधानीमा लेख्नु। त्यो कुरा सार्वजनिक भइसकेपछि जब चिनियाहरूले त्यसमाथि आपत्ति जनाए, त्यसपछि भारतले आफ्नो सेना फिर्ता लग्यो। त्यो नेपाली सेना र इन्डियन सेनाको ड्रेस एउटै बनाउनुको अर्थ त्यो थियो, किनभने अब अनुहार पनि एउटै छ, गोर्खा रेजिमेन्ट छ इन्डियाको, ड्रेस पनि एउटै छ, त्यो नेपाली र इन्डियन भन्ने त तपाईँको झन् छुट्टिने कुरो, तर त्यो जानकारी भयो। र पहिलो उनीहरू रूपन्देहीको सालझन्डीमा आयो सेनाभित्रको मैले यो कुरा भनेको होइन। जबकि गणतन्त्रमा जाने सहमति श्यामशरणसँग गर्ने तिनी प्यारजङ थापा थिए। यहाँनिरबाट बुझ्नुहोस्, त्यसले यहाँ लडाइँ गणतन्त्र राजतन्त्रको होइन, किन राजा हुँदै राजा वीरेन्द्रको हत्या भएको होइन, राजा हुँदै राजा वीरेन्द्रको हत्या भएको, यहाँ गणतन्त्र राजतन्त्रको प्रश्न होइन। हिन्दू अधिराज्य हुँदै योगी नारायणनाथलाई जेलमा हालेर तपाईँको चाहिँ करेन्ट लगाएर चाहिँ हत्या गर्ने योजना गराइएको होइन 2034 सालमा। प्रश्न त होइन, प्रश्न एकीकरण पक्षधर हो कि विरोधी हो, त्यहाँनिर लडाइँ चाहिँ त्यहाँनिर पुरा भएन उनीहरूको। जस्तो इन्डियनहरूको पनि यहाँ सेनाभित्र पनि रणनीति पुरा भएन र अमेरिकनहरूको पनि पुरा भएन, किनभने त्यसको सँगसँगै चिनिया शक्ति पनि त्यही किसिमले नेपालको के भन्दा भू राजनीतिक काउन्टरमा ऊ पनि अघोषित रूपमा आयो। जस्तो चिनियाहरूले के भन्दा सिधै गर्दैनन् क्या नेपालको सन्दर्भ, यो कति बुझेका छन् उनीहरूले। जस्तो नेपालमा यो घटना भयो नि, यो घटना हुने बित्तिकै उनीहरूले अरुणाचलको नागरिकलाई भिसा फ्री गरिदिए। तपाईँहरूले कति ख्याल गर्नुभएको छ, अरुणाचलको नागरिकहरूलाई उनीहरूले चाहिँ भिसा फ्री गरिदिए है। यो याद तपाईँहरूलाई छ कि छैन? एससिओको सम्मेलनको सन्दर्भमा अरुणाचललाई उनीहरूले चाहिँ के भन्दा आफ्नो नक्साभित्र राखे, चिनियाहरूले आफ्नो नक्साभित्र राखे। नेपालमा जब भारत पछाडि बसेर जेन्जी मुभमेन्ट भयो अमेरिकन डिजाइनले, उनीहरूले अरुणाचलको नागरिकता खुला गरे इन्डियनहरूले, यो हाम्रै नागरिकको पासपोर्ट चाहिँ चाहिँदैन भनेर। त्यसो उनीहरू सिधै गर्दैनन्, उनीहरूले यसरी गर्छन्। त्यति मात्र होइन, हुम्लामा सद्गुरु नामका सिआई एजेन्ट जग्गी वासुदेव मानसरोवर जाने बहानामा जब हुम्लाबाट उनी चीनको जासुसी गर्दै प्रवेश गर्न खोज्यो, चिनिया जनमुक्ति सेनाले हुम्लामै आएर रोक्यो। यो साङ्केतिक हो हैन, यसलाई साङ्केतिक रूपमा बुझ्न जरुरी छ। र यति बेला अब इन्डियन र अमेरिकनहरू के चाहन्छन्, उनीहरूको त्यो मिसन चाहिँ के भन्दा राजा मार्दा पनि राजतन्त्र फाल्दा पनि त्यो मिसन उनीहरूको पुरा भएन, सैन्य बेस राख्ने मिसन चाहिँ पुरा भएन। त्यसकारण उनीहरू अब नेपालमा अर्को द्वन्द्वको चाहिँ खोजीमा छन्। त्यसको निमित्त चारवटा तपाईँको चाहिँ के भन्दा विङहरू यहाँ चलाइएको छ। यो फरक चाहिँ नदेख्नु होला, यो तपाईँको आरएसएससँग जोडिएका मण्डले कुण्डले र जगल्टेहरू त्यो हिन्दू ब्यानरमा, अर्को रोहिङ्गा त्यो मुस्लिम ब्यानरमा एउटै हो। त्यो जस्तो भारत आउँछ भारतबाट यहाँ पठाउँछ, त्यो स्थानान्तरण भारतले गरेको छ यो अहिले पनि हैन। अनि तपाईँको यहाँ जो मण्डली कुण्डली र जगल्टे आरएसएस छ उसले फेरि रोहिङ्गाको प्रोपागन्डा गर्छ, त्यो कि एउटै शक्तिले चलाएको। अर्को मङ्गोल नेसनल अर्गनाइजेसन पूर्वमा तयार गरेको छ र अहिले त्यसको केन्द्र हर्क साम्पाङलाई बनाउन खोजेको छ। यो निकै खतरनाक छ हैन। त्यो माटोवादी भनेर चाहिँ प्रस्तुत गरेर ल्याइएको छ नि, यो उही अझ हर्कवाद, यो प्रचण्ड पथ जस्तै हो क्या। जसरी सिआईले प्रचण्ड पथ क्वाइन गर्यो नि, अहिलेको हर्कवाद त्यही क्वाइन हो। र कौशिकी सभ्यताका समाप्त गर्नका निमित्त पूर्वमा एमएनओ चलाइएको छ। र तपाईँको त्यो एमएनओ र यता तपाईँले हेर्नुहुन्छ भने दलाई लामा र अम्बेडकरवादीहरू यो बौद्ध वस्त्रभित्र चलाइएको छ। यो चारवटै एउटै हो।
र यो साम्प्रदायिक भड्काव सिर्जना गरेर यस देशलाई अस्तव्यस्त पारेर वैदेशिक सेना ल्याउन सकिन्छ कि भन्ने प्रयत्न अन्तर्गत यो तत्त्व क्रियाशील छन् र नेपालमा आरपी सिंह मार्काका इन्डियन काला अङ्ग्रेजहरूको मिसन पनि यही हो। यो कुनै राजा या राज संस्थाको तपाईँको स्थापनासँग यो कुनै पनि सम्बन्ध छैन, होइन। त्यसकारण राजा तपाईँको चाहिँ जेठ 15 को आन्दोलन हुँदा पनि झापातिर गइदिनु पर्ने, मङ्सिर 7 को दुर्गा प्रसाईले घोषणा गर्दा पनि झापातिर गइदिएर इग्नोर गरिदिनु पर्ने अवस्था यो कारण भएको। त्यसमा यो तत्त्वले तपाईँको चाहिँ राजाको कुरा गर्छ अथवा हिन्दूको कुरा गर्छ, तर यसले पृथ्वीपथको कुरा किन गर्दैन? त यसको नसो त्यहीँ जोडिएको छ। त्यसले आम नेपालीले बुझ्दाखेरि यो जोड र कोणबाट बुझ्नु जरुरी छ। त्यसले प्रश्न यहाँ राजतन्त्र र गणतन्त्रको मात्र होइन, प्रश्न एकीकरण पक्षधर र विरोधी बीचको। त्यसैले राजाले राष्ट्रिय सहमतिको कुरा गरेको कारण चाहिँ त्यहाँनिर यो दलहरूले बुझ्न जरुरी छ। किनभने दलहरूले यो कुरा बुझेनन् भने जुन शक्तिले तपाईँको चाहिँ राजा सक्यो त्यो शक्तिले दलहरूलाई पनि राख्दैन भन्ने कुरा त 23 र 24 गतिको घटनाले चाहिँ के भन्दा देखाइदिइसकेको छ, होइन। 23 र 24 गतिको घटनाले जुन शक्तिले तपाईँको राजा समाप्त गर्यो त्यसले दलहरूलाई पनि बाँकी राख्दैन भन्ने कुरा त देखाइसकेको छ। भिड भनेको गौण कुरा हो, दुई तिहाई नजिक त शेख हसिना वाजेद हुनुहुन्न थियो। त्यसकारण फिल्डमा 2-4 हजार अथवा 8-10 हजार मान्छे जम्मा गरेर त्यसले त्यो सङ्ख्याको भरमा नेपालको अहिलेको वैदेशिक जो हस्तक्षेप र चलखेल छ यो रोकिन सक्दैन। त्यसले प्रश्न के हो भन्दाखेरि यहाँ गणतन्त्र राजतन्त्रको प्रश्न होइन। सक्रिय राजतन्त्र थियो पञ्चायत, सक्रिय राजतन्त्र रहेकै समयमा राजा महेन्द्रको हत्या भयो, हैन। जब इन्दिरा गान्धीले पठाएको डाक्टर, हैन, एकाएक राजा महेन्द्रको अगाडि देखा परे, त्यसपछि राजा महेन्द्रको भन्दाखेरि हार्ट एट्याक भएको भनियो र सुनियोजित रूपमा तपाईँको चाहिँ मृत्यु गर्यो, हत्या भयो। त्यसका पछाडि अमेरिकनहरू पनि छन्, त्यसका पछाडि इन्डियनहरू पनि छन्। त्यो तत्त्व कुन हो? मैले यस सम्बन्धमा दुईटा भिडियो योभन्दा अगाडि जस्तो राजा महेन्द्रको हत्या कसरी भयो भन्ने विषयमा मैले दुईटा भिडियो बनाएको छु, त्यो तपाईँहरूले सुन्नुहोला। यसै सक्रिय राजतन्त्रकै समयमा राजा महेन्द्रको हत्या भयो, संवैधानिक राजतन्त्र रहेको समयमा राजा वीरेन्द्रको हत्या भयो। जति बेला संवैधानिक राजतन्त्र सेनाको परमाधिपति, सक्रिय राजतन्त्र सेनाको परमाधिपति, त्यो समयमा राजा महेन्द्रको हत्या भयो भने संवैधानिक राजतन्त्र रहेको समयमा राजा वीरेन्द्रको हत्या भयो। त्यसकारण प्रश्न राजतन्त्र र गणतन्त्रको मात्रै होइन, त्यो सेन्टर कुन हो, त्यो तत्त्व कुन हो? त्यो तत्त्व यति बेला फेरि त्यो एकीकरण विरोधी तत्त्व, एकीकरण पक्षधर भएको भए त के भन्दा राजा महेन्द्रको तपाईँको हत्या त हुने थिएन, एकीकरण पक्षधर भएको भए त राजा वीरेन्द्रको के भन्दा हत्या त हुने थिएन। त्यो नेपाल एकीकरण विरोधी तत्त्व हो। त्यो तत्त्व सेनाभित्र छ, त्यो तत्त्व दरबारभित्र छ, त्यो तत्त्व पार्टीभित्र छ, त्यो सबैतिर छ। त्यो तत्त्व मिडियामा छ, त्यो तत्त्व तपाईँको अदालतमा छ। त्यसभन्दा बाहिरबाट नेपालको निकास हो। त्यो पृथ्वी पत्र वैदिक यहाँको धाराको जगमा त्यो तत्त्व सबै ठाउँ छ, त्यो यो एकै ठाउँ छ, त्यो तत्त्व दरबारमा पनि छ। त्यो एकीकरण विरोधी तत्त्व त्यो राणाहरू मार्फत दरबारमा छ, होइन। अब यो त प्रश्न भयो, आखिर राजा महेन्द्रको लागि त्यो डाक्टर त त्यति बेला रानी रत्नराज्य लक्ष्मी शाहले चाहिँ के भन्दा इन्दिरा गान्धीलाई फोनै गरेर बोलाउनु भएको रहेछ, होइन, 28 सालमा। भनिसकेपछि त्यो तत्त्व सबै ठाउँ छ, त्यसभन्दा बाहिरबाट नेपालको राजनीतिक निकास। त्यसको प्रश्न यहाँ गणतन्त्र राजतन्त्रको होइन। यहाँ हिन्दू अधिराज्य हुँदै पञ्चायत हुँदै योगी नारायणनाथको हत्या गर्ने षड्यन्त्र त्यही वीरेन्द्र मार्ने तत्त्वले गरेको थियो। 34 सालमा जेलमा राखेर करेन्ट लगाउनुको कारण चाहिँ त्यो थियो।
त्यसपछि उहाँ बाहिर जानु, उहाँ 36 सालको जन्म सङ्ग्रहको समयमा मात्र नेपाल फर्कनु भएको राष्ट्रगुरु योगी नरहरिनाथ। यो इतिहास स्मरण गर्न जरुरी छ। र योगी नरहरिनाथको हत्या गर्ने षड्यन्त्र पनि दरबारभित्रको राणा केन्द्रले गरेको थियो, जसले राजा महेन्द्रको हत्या गर्यो, जसले राजा वीरेन्द्रको हत्या गर्यो। यहीँनिर हो लडाइँ। त्यसकारण प्रश्न, बागमती सभ्यता हिजो कसले समाप्त गर्यो? त्यही पञ्चायतभित्रको योगी नरहरिनाथलाई हत्या गर्ने तत्त्वले नेपालको बागमती सभ्यता समाप्त गर्नका निमित्त यो बागमतीमा ढल हाल्नेहरू को हुन्? अहिले गण्डकी सभ्यता समाप्त गर्न को आएको छ? कालीगण्डकी डाइभर्सन गरेर त्यही तत्त्व आएको छ, त्यो एउटै तत्त्व हो। त्यसकारण यसको मुकुण्डो हिन्दुत्व भए पनि राजतन्त्र भए पनि त्यो वास्तविक नेपाल एकीकरण विरोधी हो र यो हिमवत खण्डे वैदिक सभ्यता र संस्कृति विरोधी हो। त्यसको लडाइँ यहाँनिर होइन, यहाँ लडाइँ यहाँनिर उसले कस्तो नारा लिएर अगाडि आएको छ भन्ने कुरा होइन। त्यसले हामीले एजेन्डा पृथ्वी पत्र हिमवत खण्डे वैदिक समाजवादी धाराको लाई केन्द्रमा राखेर यस प्रकारका तत्त्वको चौतर्फी रूपमा भण्डाफोर गर्न जरुरी छ। त्यो तत्त्व सबै ठाउँ छ, त्यो पार्टीभित्र छ, त्यो मिडियामा छ, त्यो नागरिक समाजको नाममा छ, त्यो अदालतमा छ, त्यो सेनामा छ, त्यो दरबारमा छ, त्यो राजाका वरिपरि छ, त्यो युवराजका वरिपरि छ। यहीँनिर लडाइँ। यो आम नेपालीले यो बुझ्न जरुरी छ। यो काङ्ग्रेस, एमाले, माओवादी भित्र रहेकाहरूले पनि यो कुरा बुझ्न जरुरी छ। उनीहरूले मदन भण्डारी हत्याको छानबिन गर्न किन सकेन? होइन, पटक पटक एमाले सरकारमा पुग्यो, किन सकेन? त्यही तत्त्वको घेरा वरिपरि छ। प्रचण्डले आफ्नै छोरा मारिँदाखेरि पोस्टमार्टम गर्न किन सकेन? त्यही तत्त्वको वरिपरि छ। यसकारण प्रश्न गणतन्त्र र राजतन्त्रको मात्र होइन, यो बुझ्न जरुरी छ। त्यसले यति बेला पृथ्वी पथ र वैदिक समाजवाद नबोक्ने त्यो राजतन्त्रको मुकुण्डो लगाएर आएको समूह छ, त्यो काङ्ग्रेस, एमाले र माओवादीभन्दा पनि धेरै खतरनाक छ। त्यो त्यही तत्त्व हो जसले महेन्द्र मार्यो र जसले वीरेन्द्र मार्यो। त्यसकारण त्यसको समूल नष्ट बिना होइन नेपालको राजनीतिक व्यवस्थापन सुरक्षित हुन सक्दैन। त्यसकारण लडाइँ यहाँ नै हो, यहाँनिर एजेन्डामा तपाईँको चाहिँ लडाइँ चाहिँ के भन्दा केन्द्रित गर्नु जरुरी। यो के भन्दा एडजस्टको कुरा होइन, होइन, यो एडजस्टको कुरा होइन। सुशील कोइराला मारिए, काङ्ग्रेसले किन छानबिन गर्न सकेन? त्यहाँ पनि त्यही तत्त्व छ काङ्ग्रेसभित्र, होइन। मदन भण्डारी मारिए, एमाले छानबिन गर्न सकेन, प्रचण्डको छोरा मारिए, माओवादीले छानबिन गर्न सकेन। किन सकेन? त्यही महेन्द्र र वीरेन्द्र मार्ने तत्त्व छ त्यहाँ पनि, त्यो एउटै तत्त्व हो, त्यो एउटै सेन्टर हो। त्यस कारण लडाइँ के भन्दा एट्याक टु the headquarter. यो कुरा चिनिया मित्रहरूले गम्भीरतापूर्वक लिन जरुरी छ। त्यसैले चिनिया मित्रहरूले जबसम्म सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सलाई तपाईँहरूले तोड्न सक्नुहुन्न, त्यो तपाईँहरूले हार्ड पावर प्रयोग गरेर भए पनि तोड्नुपर्ने हुन्छ, होइन। पार्टीभित्र तोडेर मात्र तपाईँको चाहिँ त्यसले चाहिँ के भन्दा मार्गनिर्देश गर्दैन। सेनाभित्र तपाईँहरूले जबसम्म स्पेसल अमेरिकन टास्क फोर्स, त्यो दरबार हत्याकाण्डसँग जोडिएको अमेरिकन स्पेसल टास्क फोर्स तपाईँहरूले तोड्न सक्नुहुन्न, तबसम्म यो मुलुकको अस्थिरता रहिरहन्छ र त्यो तपाईँहरू विरुद्ध नै केन्द्रित रहन्छ। यो सिधा सिधा। हुन त एउटा प्रेमसिंह बस्नेतजीले लेख्नुभएछ, उहाँ सैनिक जनरल हुन त उहाँले अब पेन्सन खाएको हुनाले बचाउ गर्नुलाई अस्वाभाविक चाहिँ लिनु हुँदैन, पेन्सन खानेहरूको आफ्नो बाध्यता छन्। सेनाभित्र स्पेसल अमेरिकन टास्क फोर्स नै थिएन उहाँले भन्नु। म उहाँलाई एउटा प्रश्न गर्छु, उहाँ फेरि पढ्ने लेख्ने मान्छे मध्येको पनि हो सेनाभित्रको। तपाईँले एउटा पढ्नु होला, तपाईँ आफै सेनाको जनरल, साई पासवर्ती पवन खत्रीको दरबार हत्याकाण्डको समयमा तारानाथ राणाबाट आयोगलाई दिएको बयान र विवेक शाहले मैले लेखेको दरबारमा लेखेको कुरा, राजा त तपाईँको सेनाले मारेको भन्ने कुरा त यो दुइटैको बयान र विवेक शाहको ऊ हेर्दा नै थाहा हुन्छ।
विवेक शाहले लेखेका छन् राजा वीरेन्द्रको बाटैमा जाँदा मृत्यु भएको थियो, छाउनी अस्पताल नपुग्दै मृत्यु भएको भनेर विवेक शाहले लेखेका छन्। हेर्नुहोला, मैले त्यो पेजसहित सम्प्रेषण पनि गरेको छु। प्रेमसिंह बस्नेतजीलाई भने मैले, तपाईँ मात्र होइन, तपाईँ जस्ता सबै जनरलहरूले हेर्नुहोला। यता साई पासवर्ती पवन खत्रीले भनेका छन् राजा उहाँ अस्पताल जाँदा जीवितै होइबक्सिन्थ्यो, मैले पल्स चेक गरेँ, उहाँले आँखाले हेर्नुभयो। त्यसपछि मैले त्यहाँ डाक्टर खोजेँ, डाक्टर कोही पनि थिएन। झ्यालबाट एउटा मान्छे फुत्त भाग्यो, त्यो झ्याल पनि खुला रहेछ, को रहेछ भनेको त डाक्टर राजीव साई। र पहिलो दिपेन्द्रले मारेको भनेर तपाईँको चाहिँ के भन्दा बोल्ने, सरकारको तर्फबाट पहिलो दिपेन्द्रले मारेको भनेर बोल्ने रामचन्द्र पौडेल अहिले राष्ट्रपति छन्, र सेनाको तर्फबाट पहिलो दिपेन्द्रले मारेको भनेर बोल्ने डाक्टर राजीव साई। उनी अहिले कता छन्? लन्डन सन्डनतिर कतातिर सुरक्षित होला। त्यसैले प्रेमसिंह बस्नेत चाहिँ तपाईँको सेनाले मारेको भन्ने कुरा तपाईँका सेनाका जनरलहरूले र साई पासवर्तीले लेखेको त्यही दुईटा कुराले पुष्टि हुन्छ। यो जोगाउने प्रयत्न नगर्नुहोस् है। स्वयं राजा ज्ञानेन्द्रलाई उसको बाउको छाला खास भनेर छोडेको भनेर प्रज्वल शमशेरले भनेका र सुनेका अभिव्यक्ति अन्तर्वार्ता दिनेहरू त अहिले खुल्ला हुनुहुन्छ, जीवरामजीहरूले ल्याएर अन्तर्क्रिया गराउँदा हुन्छ। त्यो हिम्मत छ भने छविलाल निरौला र प्रधान सेनापति प्रज्वल शमशेरलाई ल्याएर तपाईँको चाहिँ डिबेट गराउँदा हुन्छ, यस्ता कन्सपिरेन्सी थ्योरी नफैलाउँदा हुन्छ। यो त्यो युग होइन। यसकारण यो अहिले राजा र राष्ट्रवादको नाममा आएको यो तत्त्व, यो तपाईँको यो दुर्गा प्रसाई सरसाई भने केही पनि होइन। यी त एउटा पोइन्ट उसबाट चलाइएका मान्छेहरू। त्यो तत्त्व सेनाभित्र छ, त्यो तत्त्व दरबारभित्र छ, त्यो तत्त्व राजाको वरिपरि छ, त्यो तत्त्व युवराज धिराजको वरिपरि छ, होइन? त्यो राजाको वरिपरि भएको सचिवालय पनि त्यही तत्त्व हो। त्यसको नसो विदेशीसँग छ। त्यसकारण यहाँहरूलाई त्यसले आम नेपाल एकीकरण पक्षधरहरूले यो कुरा बुझ्नु जरुरी छ। र यहाँ देशभक्तहरूलाई सके समाप्त गर्ने, नसके घेराबन्दी गर्ने र नसके कन्सपिरेन्सी थ्योरी फैलाउने। किनभने यो लक्ष्मीप्रसाद देवकोटालाई बौला बनाएको देश हो, हैन? विगतमा इन्डियनहरूले युवराज पारसलाई चाहिँ के भन्दा पाकिस्तानी र आइएसआईसँग सम्बन्ध भनेर प्रोपागन्डा गरेर सिद्ध्याउन खोजेको हो यहाँ। यो अहिले आरपी सिंहहरू त्यसै आएका छन्, हैन? युवराज पारसको हत्या गर्नका निमित्त पाकिस्तान र आइएसआई भनेर प्रोपागन्डा गर्ने आरपी सिंह जस्ता काला अङ्ग्रेजहरू अहिले त्यसै आएका छन् यहाँ तपाईँको राजतन्त्रको मुकुन्ड ओढेर। यी साइबर सेलहरूले यो कुरा बुझ्न जरुरी छ। त्यसकारण प्रश्न त्यो तत्त्वसँगको लडाइँ हो हाम्रो। यो त धेरै कुराहरू छन्। यो मलाई त के भन्दा धेरै कुरा केशरजङ रायमाझीले पनि भन्नुभएको छ, कीर्ति बाबुले पनि भन्नुभएको छ, रविन्द्रनाथ शर्माले पनि भन्नुभएको छ, राजेश्वर देवकोटाले पनि भन्नुभएको छ। यो सबै कुरा चाहिँ यहाँ खोल्न नहुने कुरा छ। किन जब निर्णायक रूपमा खेल्न आउँछन् त्यति बेला मात्रै एट्याक हुन्छ। जस्तो मैले महेन्द्रको हत्याको बारेमा यति बेला किन खोलेँ भन्दा राजाको नाममा धेरै खेल्न आयो यहाँ राणा केन्द्रबाट। त्यो दरबारको सचिवालय त्यही राणा केन्द्रसँग जोडिएको छ, राजाको वरिपरि त्यही छ, माउली राणा छ, सालो राणा छ, जेठान राणा छ, उता पनि राणा छ, यता पनि राणा छ, सेना त्यही राणाको चाहिँ के भन्दा तपाईँको चाहिँ उसमा छ। अनि त्यो तत्त्व धेरै खेल्न आएको हुनाले मैले यति बेला राजा महेन्द्रको हत्याको तपाईँको चाहिँ के भन्दा विषयवस्तुलाई सम्प्रेषण गरेको यसकारण। त्यसकारण यो अरू धेरैले हेरेर अर्थ छैन, कम्तीमा पनि महाराज धिराज र युवराज धिराजले हेर्नु होला। तपाईँहरूको सेफ ल्यान्डिङ भएको छ, हैन? यो तत्त्वले तपाईँहरूलाई अशरफ घानी दलाई लामा बनाउनका निमित्त निरन्तर प्रयत्न गरेको छ, त्यो राजावादी मुकुण्ड लगाएर। त्यसले प्रश्न राजतन्त्र गणतन्त्रको होइन, त्यो सेन्टरभन्दा बाहिरबाट राजनीतिक निकास। त्यसैले सेनाभित्र कोही देशभक्त हुनुहुन्छ भने, होइन, रगत रातो भएको छ भने, रगतभित्र रातो छ र अलिकति देशभक्तिपूर्ण भावना छ भने, होइन, सेनाभित्रका देशभक्तहरूले यस विषयमा समीक्षा गर्न जरुरी छ। त्यसैले निकास पृथ्वीपथ र हिमवत खण्डीय वैदिक धाराको जगमा एकीकरणको लिगेसीको व्यवस्थापन त्यो जङ्गबहादुर राणा या रत्नराज्य लक्ष्मी राणाको केन्द्रबाट होइन, त्यो एकीकरणको जगकोबाट हो, त्यो पृथ्वीपथको जगमा हो। त्यसैले हाम्रा साथीहरू चाहिँ तपाईँहरू चाहिँ यो नबहकिनु होला।
आफ्नो ठाउँमा रहनुहोला र यो राजावादी र राष्ट्रवादी भन्नेहरूको कुनै पनि कार्यक्रममा तपाईँहरूको उपस्थिति चाहिँ हुन चाहिँ जरुरी छैन। आफ्नो ठाउँबाट वैचारिक अभियान लगाउनुहोस्, लैजानुहोस् सबै ठाउँ, त्यो पार्टीभित्र लैजानुहोस्, काङ्ग्रेस एमाले माओवादीभित्र लैजानुहोस्, बाहिर लैजानुहोस्। यहाँ ध्रुवीकृत हुन जरुरी छैन। यहाँ के भन्छ त्यो सेन्टरसँगको लडाइँ। धन्यवाद।